समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट तपाईले साताको एक दिन बिहिबार यसै समयमा कार्यक्रम समाज संवाद सुन्न सक्नुहुन्छ। यो कार्यक्रम www.radioannapurnanepal.com मा गएर पनि सुन्न सक्नुहुनेछ भने यही कार्यक्रम तपाईले गोपिलाल न्यौपानेको युट्युब च्यानलमा पनि गएर रेकर्ड सुन्न सक्नुहुन्छ। रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलबाट पनि यो कार्यक्रम रेकर्ड सुन्न सक्नुहुनेछ। कार्यक्रम समाज संवादका परिकल्पनाकार हुनुहुन्छ मनोविद डाक्टर गोपिलाल न्यौपाने। हामी कार्यक्रममा विशेष गरी समाजसँग जोडिएका पेचिला र महत्वपूर्ण विषयमाथि सघन ढंगबाट तथ्यपरक रूपले संवाद गर्ने गर्छौं, विश्लेषण गर्ने गर्छौं, छलफल गर्ने गर्छौं। यो कार्यक्रममा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने 47 20 994 अनि 47 21 894 मा फोन गर्न सक्नुहुनेछ। आज हामीले छलफलको विषय चयन गरेका छौं, नेपालको शिक्षाको समस्या कहाँ छ, कस्तो छ। हरेक शैक्षिक सत्रमा नेपालको शिक्षा नीतिका बारे बहस हुन्छ, छलफल हुन्छ। अझ रमाइलो कुरो त सबैजसो राजनीतिक दलहरूसँग विद्यार्थी संगठनहरू छन्। ती विद्यार्थी संगठनहरूले शिक्षा नीतिका बारे भाषणबाजी गर्छन् र उनीहरूले शिक्षा नीति नै निर्माण गर्ने गरी कुरा गर्छन् अथवा मञ्चहरूमा विद्यार्थीहरू गएर शिक्षा नीतिका बारे चर्चा गर्ने गर्छन् र तिनै विद्यार्थी फेरि विद्यालय विश्वविद्यालयमा हडताल गर्छन्, तालाबन्दी गर्छन् अथवा उनीहरूको प्रमुख हतियार शैक्षिक संस्था नै हुने गर्छ। यो अवस्था पनि छ। यो स्थितिका बीचमा नेपालको शिक्षा गुज्रिएको छ। एकातिर सामुदायिक विद्यालयको शिक्षा कमजोर भन्दा कमजोर भएको छ, बनेको छ। भर्खरै मात्रै एसईई को रिजल्टले, परिणामले त्यसलाई अझ पुष्टि गरेको छ भने अर्कोतर्फ निजी विद्यालयहरू छन् जहाँ सामान्य नागरिकको पहुँच पुग्न अझै पनि गाह्रो छ। निजी विद्यालयहरूले मनलाग्दी शुल्क असुले भन्ने गरिन्छ र त्यसकै नाममा विद्यार्थी सङ्गठनहरू हरेक वर्ष खेतीपाती गर्छन्। त्यो खेतीपातीका कारणले पनि नेपालको शिक्षा झन कमजोर भयो भनिएको छ। आजको मूल विषय नेपालको शिक्षाको समस्या कहाँनिर छ, त्यो समस्या कस्तो हो, त्यो समस्यालाई हल गर्ने कसले, यो विषयमाथि हामी केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षाका क्षेत्रमा काम गरिरहनुभएका, अनुसन्धान गरिरहनुभएका, अध्ययन गरिरहनुभएका मनोविद एवं राजनीतिक विश्लेषक डाक्टर गोपिलाल न्यौपाने हुनुहुन्छ। उहाँको साथमा तपाई पनि यो कार्यक्रममा छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 47 20 994 अनि 47 21 894 मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब कार्यक्रमलाई अगाडि बढाउँ। नेपालको शिक्षाको समस्या छ या छैन?
एकदम।
शिक्षामा समस्या छ कि छैन, यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद ठाकुरजी। शिक्षामा स्वाभाविक रूपमा हामीले भोगिरहेका कुराहरू छँदैछन्। हामीले कति पीडा भोगेका छौँ, कति दुःख भोगेका छौँ र हाम्रा विद्यार्थीहरू नेसनल इन्टरनेसनल लेभलमा जाँदाखेरि हामी के भोगिरहेका छौँ त्यो हामीलाई थाहा नै छ। त्यसैले हामीलाई सम्भवतः छैन, शिक्षामा समस्या छैन भन्ने पक्षमा हामी छैनौँ। शिक्षामा धेरै समस्या छन् र ती धेरै समस्या चाहिँ हाम्रो दिमागसँग सम्बन्धित छन्। हाम्रा समस्याहरू हामी आफैले सिर्जित गरेका केही समस्याहरू छन्, हामीले आफैले निर्माण गरेका केही समस्याहरू छन्। ती समस्याहरूले नै हामीलाई पिरोलिरहेका छन्, तिनी समस्याले हामीलाई चिमोटिरहेका छन्, तिनी समस्याहरूले घोचिरहेका छन् र त्योबाट पीडित आम नेपाली, आम विद्यार्थी, शिक्षक, नेपालको टोटल एउटा राज्य, यो एउटा सिङ्गो देश पीडित भएको छ।
ठ्याक्कै ठ्याक्कै पारदर्शी ढङ्गबाट देखिने बुझिने गरी ती समस्या 1 2 3 भन्दा के के हुन् डाक्टर साहब?
एकदमै एकदमै बडो राम्रो प्रश्न गर्नुभयो ठाकुरजी। ठ्याक्कै भन्दाखेरि नेपालका हाम्रो शिक्षामा देखिएको जुन समस्या हो, 7 सालदेखि हामीले 27 सालसम्म एउटा पिरियड मानौँ शिक्षाको सन्दर्भमा। 7 सालभन्दा अगाडि राणाहरूले पढ्न दिएनन्, त्यसपछि हामीले 27 सालसम्म एउटा अभ्यास, एउटा प्र्याक्टिस नेपालले गर्यो। त्यो पनि लगभग झन्डै 22-23 वर्ष नेपालले एक किसिमको अभ्यास गर्यो। 28 साल नेपालमा नयाँ शिक्षा योजना आयो र त्यो नयाँ शिक्षा योजनाले केही पश्चिमा युरोपियन र पश्चिमा मानिसहरूको, पश्चिमा देशहरूको नकल गर्दाखेरि चाहिँ विकास त्यहाँ भएको रहेछ। त्यो नकल गर्दाखेरि त्यो पोलिसीलाई, त्यहाँको सिस्टमलाई हामीले नकल गरेर कपी पेस्ट गर्दाखेरि हुन्छ कि भन्ने लागेर नेपालले 28 साल पछाडि एउटा एक किसिमको शिक्षाको सुरुवात गऱ्यौँ हामीले र त्यसको कन्टिन्युटी आजसम्म पनि त्यसैको कन्टिन्युटी छ। त्यसैलाई कहिले कहिले विषय अलिअलि परिवर्तन गरे होला, भित्रका कन्टेन्टलाई लिटल बिट चेन्ज गरे होला, केही न केही चेन्ज गरे होला, तर 28 सालको जुन शिक्षा प्रणाली हो, जुन सिस्टम हामीले इन्ट्रोड्युस गऱ्यौँ 28 सालमा यो देशले इन्ट्रोड्युस गर्यो, त्यतिखेर ठिक लागेर गरे होला र त्यो आजसम्म पनि 76 सालसम्म आउँदाखेरि पनि त्यसमा आधारभूत रूपमा परिवर्तन आएका छैनन्। र त्यो आधारभूत रूपमा परिवर्तन नआउँदाखेरिको जुन चिज छ त्यसैले कन्टिन्युटी पाएको छ र त्यो चाहिँ नेपालको एउटा समस्या हो। र ठ्याक्कै तपाईँले समस्याको कुरो गर्दाखेरि चाहिँ नेपालले जुन नम्बर 1 त मैले समस्याको रूपमा देखेको चाहिँ मन्त्री नै पछि जब मन्त्री चेन्ज हुन्छ 46 साल पछाडि लगभग हाम्रा 30 जना जति मन्त्री चेन्ज भयो होला, 30-32 जना मन्त्री चेन्ज भयो यो बिचमा, यो 30 वर्षको बिचमा मन्त्री नै आउँदा मन्त्री पछि नै पोलिसीहरू चेन्ज भए, मन्त्री पछि नै आयोगहरू बने र ती आयोगले आफ्ना अनुकूलका आफूले जे बुझ्यो त्यही सिफारिस गरे र त्यो सिफारिस अनुसारको मन्त्रीले आफूलाई अनुकूल हुने गरिकन नीति निर्माण गर्ने र कुनै पनि कुरोलाई स्थायित्व हुन नदिने, एउटा पोलिसीमा जुन कन्सिस्टेन्सी हुनुपर्ने हो, पोलिसीको जुन कन्टिन्युटी हुनुपर्ने हो, पोलिसीमा कन्टिन्युटी हुन सकेन, इनस्टेबिलिटी बढी भयो, मन्त्री नै पछि नीतिहरू परिवर्तन भइरहे, आयोगहरू बन्ने।
झन्डै झन्डै आधा शताब्दी पुरानो शिक्षा नीतिमा राजनीति गरिराखिया छ होइन, भनेको 48 वर्ष यहाँले भनेको जस्तो 28 सालको शिक्षा नीतिलाई टेकेर अहिले पनि शिक्षा नीतिका बारे यसो एक दुईवटा शब्द तलमाथि गर्ने र आफू अनुकूल जो मन्त्री आउँछ उही अनुकूल व्याख्या गर्ने बाहेक अरू काम भएको छैन।
हजुर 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 हजुर
भनेको झन्डै आधा शताब्दी पुरानो नीतिलाई अहिले त्यही नीतिलाई गिजोल्ने, त्यही नीतिमाथि गरिखाने, त्यही नीतिमाथि मिलीभगत गर्न खोज्ने, त्यही नीतिका आधारमा मन्त्री अथवा तालुकदारहरू को को छन् उनीहरू मोट्याउने व्यापार गर्ने बाहेक अरू कुरा भएनछ।
एकदमै हजुर एकदमै हजुर हजुर। यसले हाम्रो यो जुन पोलिसीमा इन्स्टेबिलिटी जुन आयो, हामीले कन्टिन्युटी दिन सकेनौँ, पोलिसीमा कन्टिन्युटी दिनुपर्ने त्यो पोलिसीमा कन्टिन्युटी जुन दिन सकेनौँ, त्यसले गर्दा के ल्यायो त भन्दाखेरि हाम्रो नेपालको एजुकेसनको सिग्नेचर क्यारेक्टर हामीले बिल्डअप गर्न सकेनौँ। सिग्नेचर जुन क्यारेक्टर, सिग्नेचर क्यारेक्टर जस्तै अस्ट्रेलियाको एजुकेसनको एउटा सिग्नेचर क्यारेक्टर छ हैन, अमेरिकाका विद्यालयहरूको एउटा सिग्नेचर क्यारेक्टर छ, एउटा फन्डामेन्टल क्यारेक्टर हुन्छ नि, नेसनल क्यारेक्टर भन्ने। एजुकेसनमा हाम्रो एउटा सिग्नेचर क्यारेक्टर हामीले निर्माण गर्न सकेनौँ। मन्त्री नै पछि पोलिसी चेन्ज हुँदाखेरि के भयो त भन्दाखेरि नेपालको एजुकेसनलाई नेपालको एजुकेसन यस्तै छ भनेर विदेशीले कसरी बुझ्ने, जापानले कसरी बुझ्ने, अमेरिकाले कसरी बुझ्ने, नेपालकै बिचमा हामी नेपालीहरूले नेपालको एजुकेसनलाई कसरी बुझ्ने, एउटा सिग्नेचर क्यारेक्टर जुन मेसेज दिनु पर्थ्यो वर्ल्डमा, एउटा संसारमा हामीले जुन एउटा यो ग्लोबल कन्टेक्स्टमा जुन मेसेज दिनु पर्थ्यो त्यो हामीले मेसेज दिन सकेनौँ। केले गर्दा सकेनौँ त भन्दाखेरि पोलिसीको इन्स्टेबिलिटीले। पोलिसी स्टेबल हुनुपर्छ र कन्टेन्ट परिवर्तन हुनुपर्छ।
न टुप्पो न फेद भएको शिक्षा रहेछ नेपालको, होइन? टुप्पो पनि छैन, फेद पनि छैन।
एक्ज्याक्टली हाम्रो सिग्नेचर क्यारेक्टर हामीले बिल्डअप गर्न सकेनौँ। नेपालका शिक्षा कस्ता हुन्छन्, नेपालका विद्यार्थीले के के सिकेका हुन्छन् भनेर एउटा इक्जाम्पल म दिउँ। नेपालका विद्यार्थीहरूले हामीले बुझ्दाखेरि नेपालका स्टुडेन्टहरूले युनिभर्सिटी जो पढिरहेका छन् तिनले वर्कको बारेमा उनीहरूको कन्सेप्ट के हुन्छ, कामको बारेमा हैन, उसको इन्टरप्रिटेसन के हुन्छ, काम भने के रहेछ भनेर भन्दाखेरि नेपाली विद्यार्थीहरूले के भन्छन् हैन। यहाँ त काम नगर्नेहरू चाहिँ नमस्कार पाउने, काम गर्ने त तिरस्कृत हुने स्थिति हो नि त अहिलेसम्म त, आजसम्म त। त्यसैले कामको विषयमा के भन्छन् उनीहरूले, मार्केटको विषयमा के भन्छन् उनीहरूले, मार्केट कस्तो हुनुपर्छ भन्ने सोचेको छ, ओपन मार्केट हुनुपर्छ, फ्री मार्केट हुनुपर्छ, अथवा सरकारले कन्ट्रोल गरेको इकोनोमी चाहेका छन् कि नेपालका विद्यार्थी, नेपालको शिक्षाले कस्तो विद्यार्थी तयार गर्दैछ त भन्दा मार्केटलाई हेर्ने दृष्टिकोण नेपाली विद्यार्थीहरूको कस्तो छ, सोसलिस्ट प्याटर्न हो कि फ्री मार्केट इकोनोमी हो कि क्यापिटलिस्ट प्याटर्नको इकोनोमिक प्याटर्न हो कि के दिने हो? नेपालले दिने शिक्षाबाट उत्पादित जनशक्तिले मार्केटको विषयमा के भन्छ, करप्सनको विषयमा के भन्छ, करप्सनलाई उसले के भन्छ, नेता हामीकैमा एक्सर्साइज भएको होइन, जेल जान्छ एउटा नेता, जेल जान्छ करप्सनको चार्जमा, तर फर्केर आउँदाखेरि त्यहाँ थुप्रै मानिसहरू बीसौँ किलोको माला लिएर त्यसलाई सम्मान गर्न बाहिर बस्छन्। हो, एउटा नेता भ्रष्टाचार गर्छ, गुन्डागर्दी गर्छ, तर सम्मानका साथ उसलाई पार्टीमा प्रवेश गराइन्छ, चुनाव जिताइन्छ। करप्सनको विषयमा नेपाली विद्यार्थीहरू जो प्रडक्ट छ आज 100 वर्ष चान्चुन हुन लाग्यो एसएलसी दिएको भनेपछि अक्षर लेख्न त सबैले जानेका छन् नि, अहिले त धेरैले त जाने नि त। हो, ती मान्छेहरूले करप्सनको विषयमा हेर्ने धारणा के हो? नेसनलाई उसले कसरी हेर्छ? राष्ट्र भनेको के रहेछ? नेसनलाई हेर्ने दृष्टिकोण हाम्रो के हो? हाम्रा विद्यार्थीहरूले, हाम्रा लर्न मानिसहरूले, पढेका मानिसहरूले यसलाई भाइलेसनलाई कसरी हेर्छन्? जसरी आज वितण्डा 52 सालमा एउटा ग्रुपले वितण्डा मचायो र एउटा सिस्टम परिवर्तन भयो, आज अर्को ग्रुप पनि त वितण्डा मचाउँदैछ नि त। हो, यो भाइलेसनलाई, यो एग्रेसनलाई नेपाली विद्यार्थी, नेपालको एजुकेसनले कहाँनिर एड्रेस गरेको छ? त्यसलाई हामीले हेरेको छ कि छैन? अन्टरप्रेन्योरसिपलाई नेपाली विद्यार्थीहरूले, नेपालका शिक्षा शैक्षिक संस्थाहरूले कसरी हेर्छन्? यहाँ अन्टरप्रेन्योरसिप गर्ने मान्छे, बिजनेस गर्ने मानिसहरू यहाँ जहाँसुकै अपमानित छन्। तपाईँ स्कुल खोल्नुहोस्, साउजी भनेर तपाईँलाई ट्याग लगाइन्छ र विरोध गरिन्छ, अपमान गरिन्छ। कलेज खोल्नुहोस्, अर्को शैक्षिक संस्था खोल्ने ती साउजी हुन्छन्। कुनै एउटा व्यवसाय व्यापार गर्न खोज्नुहोस्, तपाईँ उद्योग खोल्नुहोस्, त्यहाँ तपाईँका राजनीतिक दलका लठैतहरू नराखिकन तपाईँले उद्योग सञ्चालन गर्न सक्नुहुन्न, होटल सञ्चालन गर्न सक्नुहुन्न। त्यो हेर्ने दृष्टिकोण, उसले केही काम गर्यो, काम गरेर पैसा कमायो, यो thanks भन्नुपर्ने ठाउँमा हामीले कामप्रति, अन्टरप्रेन्योरसिप गर्ने मान्छेप्रति, उद्योगी धन्दा, उद्योग धन्दा गर्नेप्रति, केही गर्छु भन्ने विलक्षण प्रतिभा भएका मानिसहरूप्रति हाम्रो दृष्टिकोण के हो? हाम्रा विद्यार्थीहरूले त्यसलाई कसरी पर्सिभ गर्छन्? हाम्रा युनिभर्सिटीहरूले कस्तो शिक्षा दिए? हामीले त्यो एउटा सिग्नेचर क्यारेक्टर तयार गर्न सकेनौँ।
हजुर। आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम समाज संवादमा हुनुहुन्छ। कार्यक्रम समाज संवादमा आज हामीले नेपालको शिक्षा नीति कस्तो छ अथवा नेपालको शिक्षा कस्तो छ, शिक्षाका समस्याहरू के के हुन्, ती समस्यालाई न्यूनीकरण गर्नका लागि गर्नुपर्ने के हो र विद्यार्थी कुन ढङ्गबाट प्रशिक्षित भइराखेका छन् तर ती विद्यार्थीले सिङ्गो देश, समाज र समाजसँग जोडिएका विविध विषय र पक्षहरूलाई कसरी बुझ्छन् र कसरी जान्दछन्, कसरी व्याख्या गर्दछन्, यो विषयमा हामी छलफल गरिराखेका छौँ। छलफलमा हुनुहुन्छ एकजना शिक्षाविद मनोविज्ञ डाक्टर गोपिलाल न्यौपाने। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 4720 994 अनि 4721 894 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम समाज संवादमा आज हामीले नेपालको शिक्षाका समस्यामाथि केन्द्रित हुँदै छलफल गरिराखेका छौँ। डाक्टर साहब, अब शिक्षा नीति ठ्याक्कै यस्तै हो, यहाँले भनेको जस्तो सिग्नेचर यो हो नेपालको शिक्षाको, यो ढङ्गको सिग्नेचर देखिएपछि यो नेपालको शिक्षा हो है भन्ने किन हुन नसकेको होला?
हो, एक्ज्याक्टली।
त्यसका लागि अब मुलुकमा 28 सालदेखि त शिक्षा नीति नै लागू भएको छ, त्योभन्दा अगाडि पनि शिक्षाका अनेकन कामहरू भएका छन्, त्यसपछि पनि अनेकन कामहरू भए र शिक्षामा निकै ठुलो लगानी गरिराखेको छ राज्यले, दाबी गर्छ, तर किन ठ्याक्कै चिनिने नेपालको शिक्षा अथवा उपयोगी नेपाली शिक्षा किन हुन नसकेको होला?
हजुर हजुर हजुर। यसैको सन्दर्भमा हाम्रा पोलिसीहरू लहरमा बने। मलाई के मन लाग्छ अथवा म कोबाट गाइडेड भएँ, त्यो गाइडेड भए अनुसारका हामीले शिक्षा नीतिहरू परिवर्तन गरिरह्यौँ। फलस्वरूप हामीले एउटा सिग्नेचर क्यारेक्टर, नेपालको एजुकेसनको सिग्नेचर क्यारेक्टर बनाउन सकेनौँ। नेसनलिटी, म अघि नकै कुरोलाई अलिकति जोड्न चाहन्छु ठाकुरजी। नेसनलिटी, हामीले नेसनलिटी भनेको के, हाम्रा विद्यार्थीहरूले कसरी व्याख्या गर्छन्, दुनियाँलाई बुझाउने कसरी हो हामीले हाम्रो नेसनलिटीलाई? नेसनलिटी भनेको जमिन हो, भूभाग मात्रै हो, त्यो फिलिङसँग सम्बन्धित छैन मान्छेको। त्यसैले हाम्रा विद्यार्थीहरू हाम्रो नेसनलाई कसरी बुझ्छन्? जमिन मात्रै बुझ्छन् कि अथवा त्यो फिलिङ पनि हो, त्यो मानिस पनि हो, त्यो जनता पनि हो, सिङ्गो प्रत्येक नेपाली, प्रत्येक नेसनलिटी हो भनेर हामीले बुझायौँ कि मेचीदेखि महाकालीसम्मको जुन इँटा आकारको खुजमुजिएको इँटा जस्तो देश छ नेपाल हो, त्यो चाहिँ नेसनालिटी हो, अरू चाहिँ होइन भनेर भन्यौँ भने हामीले के गरे हुन्छ? त्यो त्यहाँ सही डिसिजनमा हामी पुग्छौँ। र त्यसैले हामीले हाम्रो नेसनालिटी बुझाउने तरिका, हाम्रो एजुकेसनले 24 वर्ष हामी सामान्यतया पढाउँछौँ विद्यार्थीलाई, नर्सरीदेखि एमएसम्म पढ्दाखेरि 24देखि 26 वर्षसम्म पढ्छ। ज्ञान दिनलाई गौतम बुद्धले जम्मा 6 वर्ष तपस्या गर्दाखेरि ज्ञान प्राप्त गरे, इन्लाइटनमेन्ट पाए। तर हामीले 24 वर्ष पढाउँदाखेरि पनि हामीले निश्चित कुरामा विद्यार्थी निर्माण गर्न सकेनौँ। हेर्नुहोस्, अचम्मको कुरो के छ भने हामी पटमूर्ख बनाएर निकाल्छौँ।
डाक्टर साहब, यति लामो समय उमेरको विशेष गरी ऊर्जाशील समय हो नि त होइन?
एकदम एकदमै
मान्छे कम्तीमा पनि कम्तीमा 26 वर्ष गुजार्छ पढ्नका लागि होइन?
हजुर,
त्यो पनि भनेको विद्यालयदेखि विश्वविद्यालयसम्ममा एकजना मानिसले जन्मिएदेखि 26 वर्ष उसले गुजारिसक्दा उसको उमेर लगभग 27, 28, लगभग 30कै हुन्छ।
एकदम हुन्छ,
ऊ त जन्मेको 3 वर्षपछि नै स्कुल जान्छ होइन? ऊर्जाशील समय शिक्षाका नाममा जाँदो रहेछ। त्यही 30 वर्षभित्र हो मान्छेले पहाड फोड्ने, पहाड पनि उचाल्ने, तर उसले त्यो पहाड फोड्ने र पहाड उचाल्ने समयमा अक्षरसँग लडाइँ गरिरहँदो रहेछ होइन?
एकदम हजुर, एकदमै एकदमै
स्कुलसँग शिक्षकसँग लडामती गर्नु पर्दो रहेछ। अनि त्यो मान्छेले जिन्दगी कस्तो बनाउँछ भने के हुन्छ?
एकदमै तपाईँले एकदम, म यो सन्दर्भमा अचम्म लाग्छ मलाई नेपालको एजुकेसनको मेथोडोलोजी हामीले जुन अहिले गरिरहेका छौँ होइन, म पनि शिक्षक हुँ, हामीले जुन गरिरहेका छौँ त्यो गरेको कुरो चाहिँ के छ भने अचम्मको छ। मलाई कहिले कहिले ताजुक लाग्छ, हामीले कहिल्यै पनि विद्यार्थीको ऊर्जालाई रेकग्नाइज नै गरेनौँ। बलियो को छ? विद्यार्थी छ। क्रिएटिभ को हुनुपर्छ? विद्यार्थी हुनुपर्छ। अनि क्रिएटिभ को छ? सृजनात्मक को छ? विद्यार्थी छ। शिक्षक बुढो छ, एनर्जी छैन उसँग, तर शिक्षक बोलेको बोलै गर्ने त्यो एनर्जेटिक स्टुडेन्ट जोसँग प्रशस्तै एनर्जी छ, जोसँग प्रशस्तै क्रिएसन छ, त्यो चाहिँ चुप्प लाएर बस्ने। हाम्रो कक्षाको सिस्टम त त्यही त हो नि, पिन ड्रप साइलेन्ट हामीले भन्ने त्यही होइन। शान्तसँग मेरो कुरो सुन, म भाषण गर्छु, 45 मिनट अनिखेरि जान्छु, 50 मिनट हामीले भनेको, हामीले एजुकेसन त्यसमा फन्डामेन्टल मेथोडोलोजीमा हामीले चेन्ज गर्न सकेनौँ। र म यो सिग्नेचर क्यारेक्टरको विषयमा अझ अलिकति मलाई अझ बोल्न मन लागेको के कुरो भने हामीले पिसको सम्बन्धमा हाम्रो धारणा के हो? हामीले लभ, केयर, एफेक्सनलाई कहाँनिर हाम्रो शिक्षामा कहाँनिर स्थान दिएका छौँ? रेस्पेक्टलाई हामीले कहाँनिर स्थान दिएका छौँ? अथोरिटीलाई रेकग्नाइज गर्ने कुरोमा कहाँनिर हामीले हाम्रो एजुकेसनमा कहाँनिर इन्कर्पोरेट गऱ्यौँ? हामीले के सिकायौँ? विद्यार्थीलाई विद्रोह गर्न सिकायौँ, अथोरिटीको विरोध गर्न सिकायौँ, भाइलेसनमा जान सिकायौँ, हामीले कहाँनिर दियौँ?
अहिले चाहिँ राजनीति गर्न सिकाइराखेका छौँ होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
46 पछि, त्योभन्दा अगाडि पनि 46 पछि अझ वैधानिक रूपमा
एक्ज्याक्टली। क्याम्पस भए क्याम्पस चिफको विरोध गर्ने, स्कुल भए प्रधानाध्यापकको विरोध गर्ने, शिक्षकको विरोध गर्ने, शिक्षकले प्रधानाध्यापकको विरोध गर्ने, अनि टिचरले भिसीको विरोध गर्ने। यही विरोधको शैली जुन पिस, लभ, अफेक्सन, केयरलाई हामीले कहाँनिर स्थान दिएछौँ? हाम्रो एजुकेसनले कहाँनिर एड्रेस गर्यो? एकचोटि कल्पना गरौँ न, यदि हामीसँग सिग्नेचर क्यारेक्टर, नेपालको एजुकेसनको सिग्नेचर क्यारेक्टर हामीसँग भइदिएको भए नेपालको एजुकेसन यस्तो हुन्छ भनेर हामीले संसारलाई मेसेज आज 50 वर्षको इतिहासमा हामीले दिन सकेको भए सम्भवतः अस्ट्रेलियाका विद्यार्थी नेपाल पढ्न आउँथ्यो होला नि त, चीनका विद्यार्थी नेपाल पढ्न आउँथ्यो होला नि, अमेरिका, एकचोटि आँखा चिम्लेर कल्पना गरौँ त, केही अमेरिकनहरू नेपालमा पढ्न आइरहेको दृश्य हामी कल्पना गरौँ न, केही अस्ट्रेलियनहरू नेपालमा पढ्न आइरहेको, स्कुल खोज्दै आएको, मेरा बच्चा भर्ना गरिदेऊ हाम्रा स्कुलहरूमा भनेर भन्दै आएको एउटा दृश्य कल्पना गरौँ त।
जसरी हजारौँ नेपालीहरू अस्ट्रेलिया गइरहेछन् विद्यार्थीहरू, घरखेत गरेर विद्यार्थीलाई बाबुआमाले घरखेत बेचेर अस्ट्रेलिया पठाउन परिराखेको छ।
एक्ज्याक्टली
अस्ट्रेलियनहरू घरखेत गरेर नेपाल आइदिए है, होइन?
एक्ज्याक्टली। अस्ट्रेलियामा किन नेपाली विद्यार्थी गए, चाइनामा किन जाँदैछन्, अमेरिका किन जाँदैछन्, त्यही बङ्गलादेश किन जाँदैछन् भन्दा they have their signature character. एजुकेसनले, बङ्गलादेशको एजुकेसनले हामीलाई यो दिन्छ भनेर आम रूपमा संसारभरि एउटा फन्डामेन्टल बुझाइरह्यो, त्यो हो सिग्नेचर क्यारेक्टर भनेको। नेपालले किन दिन नसकेको? गफ गरेर हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने पोलिसीमा इन्स्टेबिलिटीले गर्दा, पोलिसीमा आउने निरन्तर परिवर्तनले गर्दा त्यो चाहिँ कोबाट गाइडेड हुन्छ? अचम्म लाग्छ ठाकुरजी, नेपालको एजुकेसन कोबाट गाइडेड हुन्छ? गाइडेड हुन्छ। कसलाई के सनक चढ्छ, के परिवर्तन गर्छ गर्छ उसले, कुनै कुरोमा कन्टिन्युटी छैन। तपाईँले कन्टिन्युटी चेन्ज गर्नुपर्ने कुरोमा चेन्ज गर्नुहोस्, तर जुन कुरो पोलिसीमा कन्टिन्युटी चाहिने हो त्यो कन्टिन्युटी किन दिन नसकेको? हामीले रिसर्च किन गर्न नसकेको? हाम्रो आवश्यकतालाई एड्रेस गर्नलाई हामीले अध्ययन अनुसन्धानलाई किन प्राथमिकता राख्न नसकेको? 20वटा क्वेसन, पुराना क्वेसन पास राम्रोसँग पढ्ने हो भने विश्वविद्यालयका, हाम्रो त्रिभुवन विश्वविद्यालयका आइएदेखि एमएसम्मका सबै परीक्षा पास गर्न सकिन्छ। पहिल्यै प्रश्नपत्र आउटसोर्सर छ विश्वविद्यालयका परीक्षा प्रणालीहरू हाम्रा। 20वटा प्रश्न पास गरेपछि, के अरे घोकेपछि 5वटा प्रश्नको सल्भ गर्नुपर्ने हो, विद्यार्थी पास हुन्छ। किन हामीले यो कन्टिन्यू गरेको? त्यत्रो खर्च छ एजुकेसनमा, अझ एजुकेसनमा बजेट पुगेन भन्ने साथीहरू यहीँ छन्, यही देशमा छन्। मलाई अचम्म लाग्छ, यस्ता मानिसलाई गरिबले तिरेको ट्याक्स खुवाएर राख्नुहुन्छ तपाईँ?
जसले कुनै परिवर्तन जनतालाई, विद्यार्थीलाई कुनै परिवर्तनको आभास दिन सक्दैन, कन्फिडेन्स दिन सक्दैन, आफूलाई रेस्पेक्ट फिल गर्न सक्दैन, त्यस्तो मान्छे सेल्फ रेस्पेक्ट दिन सक्दैन, त्यस्ता शिक्षक, त्यस्ता युनिभर्सिटी, त्यस्ता एजुकेसनका शैक्षिक संस्थालाई तपाईँ पैसा खुवाएर राख्नुहुन्छ?
हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर हजुर, म यता बनेपाबाट सन्तोष बोल्दैछु।
हजुर भन्नुहोस् त। सन्तोषजी।
हजुर सन्तोषजी नमस्कार,
हजुर हजुर नमस्कार। हजुर
सन्तोषजी भन्नुहोस् न।
भनौँ हजुर।
हजुर, यो अलिकति शिक्षा नीतिको र अब यो देशको शिक्षा नीति अनि त्यसपछि विदेशमा यो तपाईँको यो अब विदेशमा हाम्रो शिक्षाको चाहिँ प्रयोग र हाम्रो चाहिँ विदेशमा तपाईँको शिक्षाको चाहिँ अब स्तरको बारेमा चाहिँ अलिकति सामान्य कुरा चाहिँ अलिकति त्यहाँ निस्क्यो। हजुर, त्यो विषयमा अलिकति सानो गुनासो भन्नु कि अब भन्नु फोन गरेँ।
हजुर
हजुर,
भन्नु न, भन्नु न।
यस्तो अब जस्तो हाम्रो शिक्षा नीति छ त्यो तपाईँको शिक्षा नीति तपाईँको पुरानै शैलीमै छ अझसम्म। जस्तो तपाईँको इन्टरनेसनलाइज अझसम्म त्यो तपाईँको एजुकेसन सिस्टम हुन सकेकै छैन एक नम्बरमा। दुई नम्बरमा तपाईँको कस्तो हुन्छ भने हाम्रो चाहिँ जस्तो चाहिँ एउटा हेलो
हजुर हजुर सुनेको छ नेत्रजी।
हजुर
हजुर
शिक्षा चाहिँ तपाईँको अब नेपालबाट जब विदेश हामी जति पढ्छौँ +2 सिद्धिन्छ, तपाईँको ब्याचलर सिद्धिन्छ, मास्टर सिद्धिन्छ, तपाईँको लास्ट विकल्प भन्ने चाहिँ कि विदेशै जाने होइन हजुर। जस्तै अब कस्तो हुन्छ नि अब जस्तो चाहिँ अब हामी देश विदेश गएर चाहिँ अब जस्तो युरोपमा हामी नेपाली जान्छौँ, उनीहरू कस्तो हुन्छ भने जब चाहिँ नेपाली तपाईँको एउटा पिएचडी गरेर एउटा डक्टर जाओस्, एउटा चाहिँ तपाईँको एउटा युनिभर्सिटीको प्रोफेसर जाओस्, जब त्यो देशमा चाहिँ तपाईँ गएर एउटा उनीहरूको भाषा तपाईँ सिक्नुहुन्छ, त्यो मान्छे तपाईँको एज अ जस्ट नर्मल एउटा चाहिँ तपाईँको त्यो डिसवासर जस्तै लेभलको हुन्छ त्यहाँ तपाईँको। त्यही पनि मान्छेहरू तपाईँको देशको चाहिँ तपाईँको एजुकेटेड मान्छेहरू उहाँ गएर चाहिँ तपाईँको चाहिँ भाँडा माझेर बसिरहेको छ, कति मैले अनुभव गरेको छु।
हजुर हजुर
बुझ्यो बुझ्यो।
अनि जस्तो अब यहाँबाट चाहिँ तपाईँको मास्टर डिग्री सिद्ध्या हुन्छ, तपाईँको विदेशको भिसा लाग्दैन।
हजुर, हाम्रो शिक्षा भाँडा माझ्नका लागि रहेछ तपाईँको मूल्याङ्कन। यहाँलाई धन्यवाद दिन्छु नेत्रजी। हजुर डाक्टर साहब,
हजुर हजुर, सन्तोषजीको सन्तोषजी काभ्रेबाट हुनुहुन्थ्यो।
सन्तोषजी है, माफ गर्नु होला।
सन्तोषजी, तपाईँले जुन व्याख्या गर्दै हुनुहुन्थ्यो त्यो असाध्यै सान्दर्भिक छ कि हामीले
उहाँको तर्कको जिस्ट चाहिँ नेपालको शिक्षा भाँडा माज्नका लागि भन्दा माथि छैन।
एकदमै हामीले यही सन्दर्भ जोड्दै थियौँ। 20वटा प्रश्न पहिल्यै पुराना क्वेसन सल्भ गर्नुहोस्, तपाईँ एमए पास गर्न सक्नुहुन्छ, प्रत्येक डिग्री लेभलहरू पास हुन्छन्, हाम्रा एजुकेसन यसै गरेर चलेका छन् भनेर हामी सन्दर्भ निकाल्दै थियौँ। तपाईँसँग पूर्ण सहमत राख्दै तपाईँले बुझ्नुभएको कुरो सही छ। र अर्को कुरो मैले भन्न खोज्दै थिएँ, एउटा सिग्नेचर क्यारेक्टर, यही नै हाम्रो विडम्बना हो। हामी आँखा चिम्लेर एकचोटि चाइनिजहरू पढ्न आएको दृश्य हामीले कल्पना गरौँ, त्यसको निम्ति के चाहिन्थ्यो?
अनि सन्तोषजीले भनेको जस्तै सिग्नेचर क्यारेक्टर भयो भाँडा माज्ने है।
हजुर हजुर
हाम्रा अब यहाँबाट त्रिभुवन विश्वविद्यालयको अहिलेसम्मको हामीले मानक मानेको मास्टर डिग्री हो।
हजुर हजुर
मास्टर डिग्रीको सर्टिफिकेट झोलामा हाल्ने, ब्रिफकेसमा हाल्ने र अस्ट्रेलिया, अमेरिका, जापान जाने, त्यहाँ गएर इन्डियनहरूले रेस्टुरेन्ट होटल खोलिदिएका रहेछन् भने त्यहाँ भाँडा माज्ने। हाम्रो शिक्षाको सिग्नेचर क्यारेक्टर त्योभन्दा माथि उठ्न सकेन।
एकदमै एकदमै सकेन सकेन एक्ज्याक्टली। भने विदेशी विद्यार्थी किन पढ्न आउँछन्? यहाँ भाँडा मान्ने हुन त आउने होइन, उनीहरू त ज्ञान लिन आउने हो, इनोभेसनको लागि आउने हो, क्रिएसनको लागि आउने हो, मैले केही पाउँछु भनेर आउने हो। र विदेशी नेपालबाट बाहिर जाने विद्यार्थी पनि त्यही केही हुन्छ भनेर त्यो एक्सपेक्टेसन, त्यो ड्रिम देखाएको छन् तिनले, त्यो ड्रिम पुरा गर्नलाई जाने हो। त्यसैले हामीले फन्डामेन्टल कुरो जस्तै नेपाली विद्यार्थीहरू अहिले पनि भाइलेसनमा छन्, एग्रेसनमा छन्, त्यसलाई म्यानेज गर्न हामीले भाइलेसनलाई, कुनै पनि राजनीतिक आवरणको भाइलेसनलाई नेपालको शिक्षाले कसरी हेर्छ त्यो हामीले बनाउन सकेनौँ नि। हामीले लभ केयर एफेक्सनलाई हेर्न सकेनौँ नि, हामीले करप्सनलाई हेर्न सकेनौँ, नेसनलिटीलाई हेर्न सकेनौँ, उद्योग गर्ने मान्छेहरूलाई तरक्की गर्छु भनेर भन्ने मान्छेहरूलाई सम्मान दिनुपर्ने ठाउँमा अपमान दिने शिक्षा हामीले 70 वर्षदेखि प्र्याक्टिस गऱ्यौँ। फलस्वरूप नेपालमा केही पनि हुन सकेन। त्यसैले यो केले असर गर्यो त, यहाँनिर कहाँनिर रिजन छ त भन्दाखेरि तपाईँको पोलिसीको इन्कन्सिस्टेन्सी, पोलिसीको इन्स्टेबिलिटी, तपाईँ पोलिसीलाई हामीले निरन्तरता दिन सकेनौँ। विद्यार्थीलाई अहिले नेपालमा चोइस छैन ठाकुरजी। नेपाली विद्यार्थीहरूले निश्चित किताब नपढिकन सुखै छैन। सबै थ्रु आउट the country, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म एउटै पुस्तक एउटैले जाँच लिन्छ। अहिले पनि 10 कक्षा, 12 कक्षा, 11 कक्षा एउटै संस्थाले जाँच लिन्छ र एउटै किताब सबैले पढ्नुपर्छ। डिफ्रेन्स केमा छ? बच्चाले किताब, बच्चाले कन्टेन्टमा, विषयवस्तुमा सेलेक्सन गर्न पाउँदैन, बच्चाले कन्टेन्टमा तपाईँ सेलेक्सन गर्न पाउँदैन, विषयवस्तुमा सेलेक्सन गर्न पाउँदैन। के पढ्ने भनेर उसले सेलेक्सन गर्न नपाएपछि उसले के हेर्न थाल्छ त? अब सेलेक्सन गर्न पाउने चिज चाहिँ के रहेछ त भन्दा परीक्षा प्रणालीमा उसले चेन्ज तपाईँको सेलेक्सन गर्न पाउँदैन, पुस्तकमा सेलेक्सन गर्न पाउँदैन, कन्टेन्टमा सेलेक्सन गर्न पाउँदैन, मेथडमा सेलेक्सन गर्न पाउँदैन। सबै universally Nepal throughout the country एउटै छ, चाहे हिमाल होस्, चाहे तराई होस्, चाहे पहाड होस्, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, सबैले पढाउने एउटै छ, सबैले एउटैले रिजल्ट निकाल्छ, एउटैले परिणाम दिन्छ। एउटै भाँडोमा हामीले मेल्टिङ पट बनाएका छौँ विद्यार्थीलाई। अनिखेरि उसले के हेर्ने भयो त अब भन्दाखेरि मलाई कहिले कहिले प्रश्न गर्छन् मान्छेहरू कि नेपालको एजुकेसन बिग्रियो, नेपालको एजुकेसन नेपाली विद्यार्थीहरूले ठुलो घर हेर्छन्, अनि सेलेक्सन गर्न नै घर दिएछ त तपाईँले। काठमाडौँमा यहाँ सुन्ने गरिन्छ 11-12 को भर्ना हुने बेलामा होस् अथवा अरू अरू स्कुलहरूका अरू क्रियाकलापमा होस्, जहाँ घर राम्रा छन्, इन्फ्रास्ट्रक्चर ठुल्ठुला कोठा छन्, त्यो चाहिँ छानियो भनेर भन्छन्। यो सही हो, हामीले सेलेक्सन गर्नै दिएनौँ। विद्यार्थीलाई सब्जेक्ट म्याटर सेलेक्सन गर्न दिनु पर्थ्यो। मलाई चाहिँ यो पढ्न मन छ, म यो विषय पढ्छु। हामीसँग कहाँ छ सेलेक्सन? हामी यो मेथडबाट जाँच दिन्छौँ, कहाँ छ हामीसँग त्यो सेलेक्सन?
हजुर डाक्टर, हजुर डाक्टर साहब, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
बालाजुबाट शङ्कर।
हजुर शङ्करजी
शङ्करजी, हजुर भन्नुहोस् त।
नमस्कार हजुर।
नमस्कार।
मैले एउटा कुरो के बुझिनँ भने नि डाक्टर साहब, हामी पढिसकेपछि मेन उद्देश्य भनेको कि विदेश, अब काठमाडौँमा बसेर राम्रो जागिर खाउँ भने त के चाहियो, राजनीतिक झन्डा बोक्नु पर्यो हजुरको।
हजुर हजुर
हजुरले भने जस्तै एकदम राइट कुरो गर्नुभएको छ, हजुरले एकदम ठिक कुरो गर्नुभएको छ होइन। अब सर्वसाधारणले गर्ने भनेको चाहिँ कि घर खेत बेचेर अस्ट्रेलिया अमेरिका पैसा हुने, नहुने +2 पास गरेपछि कि दुबई, कतार, साउदी अरेबिया होइन, यस्तै यस्तै देशमा हाड घोट्ने। हाम्रो देशको हजुरले भने जस्तै नीति त केमा चाहिँ छ र भन्नु न, कुन चाहिँमा नीति छ, कुन चाहिँमा थिति छ, कुन चाहिँमा सबै बेथिति। अब यो सबै दलालले चला हो कि सरकारले चला हो कि कसले चला हो, अलिकति बुझ्न सकिनँ। यसलाई सुधार चाहिँ कहिले होला त डाक्टर साहब? नमस्कार।
शङ्करजी तपाईँलाई धन्यवाद, यहाँले बडो राम्रो सान्दर्भिक कुरा उठाउनु भएको छ। तपाईँको चिन्ता व्यक्ति शङ्करजी एकजना हुनुहोला, तर यो चिन्ता व्यक्त गर्ने लाखौँ लाख नेपाली हुनुहुन्छ, लाखौँ लाख नेपालीलाई यो चिन्ता छ र यो चिन्ताबाट हामीले छुटकारा नपाइकन हुँदैन, किनकि यो पुस्ताले राम्रो काम गर्न सकेन भने आउँदो पुस्ता पनि हामी जस्तै दुखी, दरिद्र, दुखी, सधैँ दुःखको मात्रै स्टोरी लेख्ने, कथा बुन्ने मानिस फेरि हामी हाम्रो आउँदो पुस्ता पनि हामी त्यसै गरेर तयार गर्छौँ। त्यसैले यो पुस्ताले, तपाईँ हाम्रो पुस्ताले यो देशलाई यो जुन 70 वर्षदेखिको जुन प्र्याक्टिस छ, गलत प्र्याक्टिस, गलत सोच, गलत चिन्तन, गलत बाटो यो देश हिँडेको छ, यो यसलाई हामीले सच्याउनुपर्छ र हाम्रो पुस्ताले सच्याएन भने आउँदो पुस्ताले पनि फेरि यही कुरा गर्छ र आगामी पुस्ताले पनि फेरि त्यही कुरा गर्छ र नेपाल यसै गरेर दरिद्र, भिखमग्गा, एउटा अनस्टेबल, जहिले पनि दुःख हात थाप्ने, अर्काको देशमा गएर भाँडा मान्नुपर्ने, यही पसिना बगाउनु पर्ने, यही स्थिति तयार रहिरहन्छ। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने कुरो के छ भने हामीले जुन शिक्षा नै हो सबभन्दा इम्पोर्टेन्ट कुरो। धन बाँड्न सकिँदैन। जस्तै मैले वेलफेयर स्टेटको कुरा गर्दै थिएँ, हामी कहाँ के अरे यो के राज्य, यसलाई के वेलफेयर स्टेट के भन्छ यसलाई, लोक कल्याणकारी के कल्याणकारी राज्य, यसलाई के नेपालीमा ठ्याक्क संविधानमा पनि यो व्यवस्था छ। पैसा बाँड्ने, वेलफेयर स्टेट भनेको पैसा बाँड्ने भनेर बुझियो। कति गलत कुरो बुझियो भने निश्चित उमेरका मान्छेलाई पैसा दिने, निश्चित जातका मान्छेलाई पैसा दिने, पैसा बाँड्दै हिँड्ने, एउटा मान्छेसँग एक किसिमका अत्यन्तै गरिब र दरिद्र मान्छेसँग लिएको जुन सबै कुरो त हामीसँग आयात नै हुन्छ, हाम्रो त आफ्नो त केही पनि छैन, जम्मै कुरो हामीले यहाँ आयात गरेर खाने हो, किनेर खाने हो। ती सबैमा सरकारले ट्याक्स लगाउँछ, ती सबैमा सरकार हामीले नेपालीले उपभोक्ताहरूले कर तिर्नुपर्छ अनि त्यो जम्मा भएको जुन कर छ त्यो कर चाहिँ हामीले राज्यले बाँड्न थाल्यो। निश्चित उमेरका मान्छेलाई बाँड्ने, निश्चित जातका मान्छेलाई बाँड्ने, निश्चित भूगोलमा बसेका मान्छेलाई बाँड्ने, औषधि उपचार भनेर पावरफुल मान्छेलाई त्यो बाँड्ने, अन्य किसिमका भत्ता र घरभाडा भनेर सयौँ किसिमका पैसा तपाईँको बाँड्ने। यही विकासे बजेट अहिले जुन असारमा त्यत्रो 4 खरब चान्चुन जुन खर्च भएको छ, यो 2 महिनामा वर्ष दिनभरि नसकेको खर्च अहिले किन गरेको, किन भएको छ त यो भन्दाखेरि यसरी पैसालाई चरम दुरुपयोग गर्ने, जनताको ट्याक्सलाई चरम दुरुपयोग गर्ने।
यसमा थपिहालौँ, अब हाम्रा मन्त्रीहरूलाई स्विमिङ पुल सहितको निवास पनि बन्दैछ, स्विमिङ पुल र खेल मैदान सहितको निवास बन्दैछ।
होइन?
हजुर, अब यो म यो दोष चाहिँ ती नेता जसले, ती मानिस जसले त्यो टाइपको निवास बनाउँदैछन् अथवा महँगा गाडी किनेर चढेर हिँड्छन्, खान नपाउने जनताको ट्याक्सबाट तिरेर बाहिर रोजगारी नपाएर बाहिर गएर पसिना बगाएका मानिसहरूले पठाएको रेमिटेन्सबाट जुन मोज गर्दैछन्, यी मोज गर्ने मात्रै गलत होइनन्, त्यो मोज गर्न पठाउने हामी नेपाली पनि त्यत्तिकै, हामी दाजुभाइ पनि त्यत्तिकै गलत छौँ।
हजुर हजुर डाक्टर साहब, हामीसँग कोही स्रोत, फेरि कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
त्यसैले हामी सच्चिनु पर्यो।
हजुर नमस्कार। हजुर म कुमार अर्याल बौद्धबाट सर।
कुमार अर्याल।
हजुर कुमारजी
हजुर अतिथिज्यूलाई पनि नमस्कार। हजुर हजुरको कार्यक्रम साह्रै नै के अरे राम्रो छ र म सुनिरहन्छु।
नमस्कार।
र मलाई चाहिँ यो शिक्षाको विषयमा चाहिँ के भन्नु मन लाग्यो भनेदेखि अब हजुरले त अब सबै कुरो भनिसक्नुभयो, हुन पनि हो। हाम्रो जुन शिक्षा लिने विद्यार्थीहरू छन् अब तिनीहरू 28-30 वर्ष हुन्छन्। अब त्यो पढिसकेपछि उनीहरूले कहाँ जाने त? त्यो शिक्षा पढेर त राज्यमा त केही पनि देखिएन। अब न प्राविधिक छ, न एउटा निवेदन लेख्न जान्दछ, न कोहीसँग केही कुरो गर्न जान्दछ भनेदेखि अब त्यो शिक्षा अब कि त लोकसेवा लडेर चाहिँ उनीहरूले चाहिँ जागिर पाउनु पर्यो। अब त्यत्रो शिक्षा पढेर चाहिँ एउटा साधारण काममा पनि जाने कुरो भएन भनेदेखि यो शिक्षा के को लागि ल्याएको हो, के गर्न ल्याएको हो भनेदेखि यसलाई चाहिँ अब कसरी चाहिँ यो विद्यार्थीहरू जति पनि छन् उनीहरू चाहिँ डिप्रेसनमा गइरहेछन्। किनभनेदेखि भने जस्तो ठाउँ पाउँदैनन्, अब जहाँ तहीँ चाहिँ छेकबार छ, कहीँ पनि सहिलोसँग चाहिँ ठाउँ पाउँदैनन् भनेदेखि अन्तिममा पठाउने चाहिँ कि विदेश, अब कि चाहिँ यहाँ डिप्रेसन भएर बस्ने स्थिति चाहिँ देखिएको छ। अब घर घरमा लोकसेवा जाँच दिएर बस्ने 10 वर्ष 12 वर्ष लगाएर पनि निकाल्न सक्ने अवस्था छैन। त्यतिसम्मको प्रतिस्पर्धा छ भनेदेखि यो देशमा चाहिँ अब चाहिँ कस्तो किसिमको शिक्षा ल्याउँदा चाहिँ सबैले चाहिँ काम पाउँछन्, माम पाउँछन् आफ्नो योग्यता अनुसारको, त्यो चाहिँ व्यवस्था चाहिँ कसरी हुन्छ होला?
हजुर,
हजुर नमस्कार।
कुमारजीलाई धन्यवाद दिन्छौँ। हजुर डाक्टर साहब।
हजुर कुमारजी, तपाईँले भन्दै गर्दाखेरि म घोत्लिन बाध्य भएँ। तपाईँले सही विश्लेषण र सही व्याख्या गरिदिनु भयो, आम आम बुझाइ। तपाईँ जस्तै यो बुझ्नेहरू नेपालमा लाखौँ लाख छौँ हामी। र जहाँसम्म कसरी सुधार हुन सक्छ भन्ने कुरो छ, सुधार हुनको लागि हामीले केही हाम्रा स्कुलिङहरू समाजवादी, पहिला सामन्तीवादी शिक्षाबाट हामी प्रशिक्षित भयौँ, दीक्षित भयौँ। केही वर्ष 46 सालसम्म राजाको गुणगान गाउने, एउटा व्यक्तिको अभिभावक खोज्ने, नेपाली जनताले हामीलाई अभिभावक चाहिँदैन भनेर भने 46 सालमा राजतन्त्रलाई संवैधानिक दायरामा ल्याउने काम भयो र फेरि पनि गलत काम राजाले गर्न थालेपछि थप हामीलाई कोही राजा साजा चाहिँदैन भनेर 62-63 पछि राजा फाल्ने काम भयो। तर अहिले पनि केही मानिसहरू त्यही सामन्ती संस्कारबाट प्रशिक्षित छन् र त्यसैलाई कोही राजा बोकेर हिँड्न चाहन्छन् कोही मानिसहरू, र कोही मानिसहरूले राजाले स्थापित गरेको जुन चरित्र थियो 200-300 वर्षदेखिको, त्यो चरित्र क्यारी आउट गरेर नाम चाहिँ समाजवादी र साम्यवादी राखेका छन्, तर चरित्र चाहिँ एउटै छ। त्यसैले मैले भन्ने गरेको छु, समाजवादीहरू, साम्यवादीहरू र सामन्तवादीहरू एउटै सिक्काका फेसेसहरू हुन्, एउटै क्वाइन, यिनीहरू उस्तै हुन्, एउटै ठेलागाडामाथि चढ्ने मानिसहरू हुन्, यिनीहरू चरित्र एउटै छ। फेरि म रिपिट गर्छु यो कुरो, सामन्तीहरू, समाजवादीहरू र साम्यवादीहरू यी एकै हुन्। यिनीहरूले शिक्षित र प्रशिक्षित गरेको 70 वर्षको एजुकेसनको परिणाम हो आज। त्यसैले आज हामीले परिवर्तन, शिक्षामा आज हामीले परिवर्तन गर्न सकेनौँ भने भोलि त्रिभुवन विश्वविद्यालयको प्रोडक्टले आज हामीले जे पढाउँदैछौँ भोलिको राजनीतिक मान्छे त्यही हुन्छ, प्रशासक त्यही हुन्छ, बिजनेसम्यान त्यही हुन्छ, शिक्षक त्यही हुन्छ, प्रोफेसर त्यही हुन्छ, वकिल त्यही हुन्छ। आज जुन अराजकता न्यायालयमा छ त्यो 70 वर्षको परिणाम हो, आज एकाएक भएको होइन। यो सरकार मात्रै दोषी हो भन्न म मान्दिनँ। यो परिणाम 70 वर्षको एकुमुलेसन हो। आज जुन न्यायालयको अराजकता छ, भ्रष्ट न्यायाधीशहरू भ्रष्ट छन्, प्रोफेसरहरू भिसी भएको, रेक्टर भएको, प्रक्टर भएको, प्रोफेसर का जहाँ उसले कपी जाँच्ने शिक्षकले सम्म भ्रष्टाचार गरेको छ, रिजल्ट निकाल्नुपर्ने प्रतिनिधिले पैसा खाएर बोर्ड फर्स्ट गराएको छ। यो विकृति कहाँबाट आयो? यो विकृति हेर्नुपर्ने हो कि यो विकृति कसले ल्यायो भन्दा मूल रूपमा यो विकृतिको जड हाम्रो शिक्षा प्रणाली र हाम्रा मानसिकता, त्यो मानसिकता भनेको सामन्तवादी मानसिकता, समाजवादी मानसिकता र साम्यवादी मानसिकता, यो दोषी छ।
हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर
हजुर, म भुवन खड्का।
भुवन खड्काजी भन्नुहोस् त।
हजुर, मेरो जिज्ञासा चाहिँ के भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम खराबी छ, यसले दक्ष जनशक्ति निकालिरहेको छैन। पढेकोले केही काम गर्छु भनेर भन्न, हामीले पढिसकेपछि केही काम गर्छु भन्ने आँट हुँदैन भन्ने कुरा हामीले यो धेरै अगाडि नै थाहा पाइसकेका छौँ। हाम्रोमा परिवर्तन चाहियो भन्ने कुरो सबैले भन्छन्, तर परिवर्तन हामीले किन ल्याउन सकिरहेका छैनौँ, हामीलाई केले रोकिरहेको छ त भन्ने मेरो कुरा।
हजुर भुवनजी,
हजुर भुवनजी सही कुरा गर्नुभयो,
परिवर्तन सबैलाई चाहिएको छ। अहिले डाक्टर गोपिलाल न्यौपानेलाई पनि चाहिएको छ, भुवनजीलाई पनि चाहिएको छ।
चाहिएछ
र परिवर्तनका कुरा गर्न थालेको पनि होइन दशकौँ बितेको छ, तर परिवर्तन हुँदैन।
एकदमै।
किन? यो बडो
अनि परिवर्तन कसरी हुन्छ? पटक पटक समाजवादीलाई भोट दिन्छौँ हामी, साम्यवादीहरूलाई भोट दिन्छौँ, सामन्तलाई अँगालो हालेर हिँडेका छौँ, जो चिन्तन खराब छ।
र फेरि सर्वहाराको कुरा गर्न पनि छोड्दैनौँ।
अनि परिवर्तन कहाँबाट हुन्छ? होइन, एउटा ओपन मार्केट भन्ने बित्तिकै यहाँ राज्यले सबै कुरो गर्न सक्छ?
पिँडालु खनेर फर्सी खोज्नु भएन।
एक्ज्याक्टली सिद्धान्तमा
हामी माटोमा फर्सी बाहिर फल्छ, पिँडालु माटो मुनि फल्छ, माटो खोर्सिने अनि फर्सी खोज्न मिल्छ।
99% यहाँ साम्यवादी र समाजवादी भएको देशमा तपाईँले पीडा नभोगे के भोग्नुहुन्छ त? तपाईँ सपना देख्नुहुन्छ जापानको, सपना देख्नुहुन्छ जापान जस्तो बनोस्, अमेरिका जस्तो बनोस्, अस्ट्रेलिया जस्तो बनोस्, अनि सपना तपाईँ कल्पना गर्नुहुन्छ अमेरिका बनोस्, ड्यासिङको देश बनोस्, नागरिक पनि त्यही ड्यासिङका बनुन्। तपाईँको सपना हो नि यो, आम नागरिकको सपना यो होइन। जापान जस्तो तपाईँ बच्चा पठाउँदा उत्तर कोरिया पठाउनुहुन्न अथवा कुनै एउटा समाजवादी देश, युरोपका कुनै एउटा समाजवादी देशमा तपाईँ पठाउनुहुन्न। कहाँ पठाउनुहुन्छ? जापान पठाउनुहुन्छ, पुँजीवादी देश हो त्यो। अमेरिका पुँजीवादी देश हो त्यो, त्यहाँ पठाउनुहुन्छ, त्यो राम्रो छ भनेर पठाउने। तर यहाँ बाह्र अनि पोलिसीले नै चाहिँ उत्तर कोरियाको जस्तो सबै राज्यले कन्ट्रोल गर्ने, अनि तपाईँ भोट हाल्ने बेला जम्मै तिनीहरूलाई भोट हाल्नुहुन्छ, पोलिसी कहाँबाट चेन्ज हुन्छ? त्यसैले मैले भन्न चाहेको यो सामान्य कुरो म सिम्पल फर्मुला भन्छु, सिद्धान्त गलत सिद्धान्तबाट नेपाल 70 वर्षदेखि ग्रसित छ। अहिलेको जुन पपुलेसन छ यो गलत सिद्धान्तबाट प्रेरित छ। हामीसँग पुरै डिजिज मानसिकता लिएर हामी बसेका छौँ, सबै चिज राज्यले गर्ने।
हजुर डाक्टर साहब, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, दुवैजना सरहरूलाई नमस्कार।
हजुर नमस्कार।
हजुर भन्नुहोस् त।
म जितबहादुर राई, सानो ठिमी भक्तपुरबाट।
जितबहादुरजी।
हजुर।
हजुर भनौँ जितबहादुरजी।
हजुर सर, अब यही हो नेपालमा विडम्बना होइन। हामी घोकन्ते शिक्षा अब एउटा त हामी हाम्रो एकदमै हामी अब त्यो थेलीहरू रट्न अब धेरै सिक्यौँ होइन, व्यवहारिक हामीले त्यो शिक्षा पाउनै सकेनौँ। एक त अब त्यो त्यसरी नै गइराख्यो हाम्रो होइन। अब एक त त्यो घोकन्ते विद्या हामीले पौडी खेल्न अब मान्छेले सिकायो भने सिक्ने हो। अब घोकेर मान्छेले मजाले पौडीको बारेमा अब हामीले जहाँ घोकिन्छ भरे हामीले साँच्चै पौडी खेल्नु पऱ्यो भने मान्छे डुबेर मरिन्छ, मजाले घोकेको मान्छे होइन। नेपालको एउटा त त्यो घोकन्ते विद्या अब भयो हाम्रो जस्तो लाग्छ। अनि अब जति नै हामीले यहाँ मजाले मिहिनेत गरेर पढे पनि अब प्रतिस्पर्धामा भिड्यो हामी सबै मन्त्रीका अब श्रीमती नातेदार के के जातिहरूले मजाले खानुहुन्छ है। उहाँहरूले चाहिँ अब सक्षम व्यक्तिको त कामै छैन नेपालमा जस्तै लाग्छ मलाई पनि, किनभने
हजुर
खान्छन् मजाले उनीहरूकै सालीहरू, अब मन्त्रीका साली दिदी बहिनी को को हो को को हो
जितबहादुरजी,
हजुर जितबहादुरजी, यहाँलाई धन्यवाद दिन्छु।
सबै अब उनीहरूको।
अत्यन्तै राम्रो दृष्टान्त दिनुभयो जितबहादुरजीले। पौडी खेल्न सिद्धान्त पढाएर मात्रै त भएन नि त।
जितबहादुरजी तपाईँ
सिद्धान्त पढ्ने चाहिँ पानीमा गएपछि डुब्छ, तर पौडीको प्र्याक्टिस गरेको मान्छे खोला पार गर्छ होइन।
एक्ज्याक्टली त्यसले चाहिँ सिद्धान्त लेख्छ अलिकति हो,
ठुलै भेल पनि उसले थेक्छ, तर सिद्धान्तका ठेली घोकेर त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षामा फर्स्ट विद्यार्थी भएको चाहिँ त्यो खोलामा डुब्छ।
एक्ज्याक्टली
उहाँको बडो त्यो तर्कसङ्गत कुरा छ।
एकदमै सही कुरा हो जितबहादुरजी। मेरो तपाईँसँग मेरो पूर्ण सहमति राख्दै विश्वविद्यालय भनेको जनता हुन्, जनताबाट सिके हुन्छ, हामीले पिपुलले सिकाउँछ। म जान्ने भन्ने भन्दा, मैले पढेको, मैले युनिभर्सिटी डिग्री लिएको भन्दा एउटा सामान्य नागरिक मभन्दा धेरै जान्ने छ। त्यसैले मैले जनताबाट सिक, जनताबाट सोझ, जनतालाई सोध, जनताले के भन्छन् त्यही गर भनेर भन्छु म। तर यहाँ त्यो हामी खालि भन्ने मात्रै हौँ, हामीले उयो सुन्नको लागि कर्णप्रिय शब्द मात्रै भए। त्यसैले मलाई धेरै कर्णप्रिय शब्द गर्न बोलिरहन मन पनि लाग्दैन। र जहाँसम्म लोकसेवा आयोगको तर्क छ, लोकसेवा आयोगबाट आएका मानिसहरूलाई हामीले ती मानिस गलत होइनन्, तर कन्डिसनले ती मानिसलाई गलत बनायो। त्यसैले लोकसेवा आयोग जो काठमाडौँमा छ, यो लोकसेवा आयोग विघटन हुनुपर्छ।
यो लोकसेवा आयोगले असल मान्छे सेलेक्सन गर्न सक्दैन। अहिलेको लोकसेवा आयोगले, चाहे त्यो प्रदेशमा पनि लोकसेवा आयोग छ, यसले अर्को एउटा भ्रष्ट मान्छे बनाउने मात्रै हो। लिँदाखेरि त्यो भ्रष्ट हुँदैन, तर जब लोकसेवा आयोग पास हुन्छ त्यसपछि उसले काठमाडौँमा घर बनाउने, गाडी किन्ने बाहेक उसको अर्को कुनै चिन्तन नै हुँदैन। त्यसैले यो टाइपको जुन लोकसेवा आयोग छ यो विघटन गर्नुपर्छ।
डाक्टर साहब,
र यसरी यसले लोकसेवा आयोग हामी जति मान्छे थप्छौँ, जस्तै अहिले 9000को विज्ञापन गरेको छ, कसैले विरोध पनि गर्दैछन्, अझ इन्क्लुसिभ हुनुपर्छ भनेर, म इन्क्लुसिभको पक्षमा छैन, कुनै पनि फ्री कम्पिटिसनमा आउनुपर्छ। म कसैलाई चित्त बुझ्छ चित्त बुझ्दैन भनेर म यो कुरा गरिरहेको छैन ठाकुरजी। डाक्टर बनाउँदा फलानु जातको, फलानु भाषाको, यो क्षेत्रको भनेर हामीले डाक्टर बनाउने होइन। बिरामी मार्छ त्यसले, त्यो डाक्टरले। यो महिला भएको कारणले हामीले शिक्षक बनायौँ, एउटा जात भएको कारणले शिक्षक बनायौँ, एउटा भूगोलको मान्छेलाई शिक्षक बनायौँ, त्यसले हजारौँ विद्यार्थीको भविष्य समाप्त पार्छ। त्यसैले यो कुबुद्धि भन्छु म फेरि, यो कुबुद्धि नेपाली जनताले सहनु हुँदैन।
डाक्टर साहब, कोही श्रोता मित्र हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, चन्द्रागिरी नगरपालिका नयाँ नेकापबाट गोकुल केसी।
हजुर गोकुलजी,
गोकुल केसी, हजुर भन्नुहोस् त।
हजुर,
गोकुलजी हजुर भन्नुहोस् त, भन्नुहोस् त।
2052 साल फागुन 1 गते माओवादी आन्दोलन सुरु हुँदाखेरि उनीहरूले चाहिँ बुर्जुवा।
गोकुल केसीको टेलिफोन सम्पर्क विच्छेद भएको छ, तर कुरोको चुरो बुझ्न सकिन्छ।
एकदम हजुर
अनि माओवादी जनयुद्ध सुरु गर्दा बुर्जुवा शिक्षासम्म भन्नु, त्यो भनेको माओवादी जनयुद्ध ताका नेपालका अधिकांश विद्यालयहरू बन्द गरियो, पुस्तक च्यातियो होइन।
हजुर
त्यो बुर्जुवा शिक्षामाथि आगो लगाउने काम गरियो। त्यही बुर्जुवा शिक्षालाई अहिले मलजल गर्दै हुनुहुन्छ जनयुद्ध हाँकेर आएका हाम्रा नायकहरू।
हजुर।
उहाँले सम्भवतः त्यसैलाई इङ्गित गर्न खोज्दै हुनुहुन्थ्यो।
ओहो, उहाँले बनायो भयो नि त, समाजवादी शिक्षा लागू गरे भयो, साम्यवादी शिक्षा लागू गरे भयो, उहाँको मोडल हामीले थाहा पाउनु पर्यो होइन, जुन च्यात्नु भयो।
अनि गरिब हो होइन, गर्नु पर्यो। किन यही चलेको शिक्षालाई बुर्जुवा भनेर किन च्यात्नु हो?
एक्ज्याक्टली एक्ज्याक्टली
किन विद्यार्थीलाई बन्दुक थमाउनु भयो? अहिले यही बुर्जुवा शिक्षाको खोल ओढेर किन प्रधानमन्त्री बन्दै हुनुहुन्छ?
एक्ज्याक्टली। त्यसैले हिजो माओवादीहरूले के भने अथवा कुनै पार्टी राजनीतिक दलका साथीहरूले के भने हामी सबैले सुनेका छौँ, हामी सबैले महसुस गरेका छौँ, फिल गरेका छौँ, यिनीहरू के भन्छन् र के गर्छन् त्यो पनि हामीलाई थाहा छ। त्यसैले मैले अब एक दुईवटा प्रश्न आएका छन्, जिज्ञासाहरू स्वाभाविक रूपमा उठेका छन्। हामीले सिग्नेचर क्यारेक्टर बिल्डअप गर्न सकेनौँ, अब सिग्नेचर क्यारेक्टर बिल्डअप गरौँ। नेपाली कसरी भन्ने कुरो अघि नै मैले भनेको थिएँ, केही कुराहरू नेसनालिटीको बारेमा, एग्रेसनको बारेमा, भाइलेसनको बारेमा नेपाली विद्यार्थीहरूले विरोध गर्छन्।
कसरी कसरी
कुनै पनि किसिमको हतियारले उठाएका कानुनी राज्यलाई, अथोरिटीलाई सम्मान गर्छन् नेपाली विद्यार्थी भनेर एउटा अथेन्टिक एउटा मेसेज हामीले वर्ल्ड वाइड नदिकन नेपालको एजुकेसनको सिग्नेचर क्यारेक्टर बन्दैन होइन। नेपाली विद्यार्थीहरू हडताल गर्छन्, राजनीति गर्छन्, कालो मुसो दल्छन्, यिनै हो विद्यार्थीको काम भनेर भन्ने जुन मेसेज गएको छ त्यसलाई हामीले नेपाली विद्यार्थीहरू क्रिएटिभ छन्, शान्ति रुचाउँछन्, पिस चाहन्छन्, यिनीहरू रेस्पेक्ट गर्छन्, अथोरिटीलाई मान्छन्, सिस्टमलाई मान्छन्, रुल अफ ललाई मान्छन् भन्ने मेसेज हामीले अन्तर्राष्ट्रिय जगतमा नदिकन हुँदैन। नम्बर अर्को कुरो के हो भने त्यसैले एउटा सिग्नेचर क्यारेक्टर जुन भाँडा माझ्ने शिक्षा भनेर जुन नेपालको एउटा सिग्नेचर क्यारेक्टर बनाएको छ, त्यो सिग्नेचर क्यारेक्टरलाई हामीले चेन्ज गरेर के गर्नु पर्यो, विश्वलाई आकर्षित गर्न सक्ने, नेपाली विद्यार्थी पनि नेपालमै बस्न सक्ने एउटा सिग्नेचर क्यारेक्टरमा हामीले परिवर्तन चाहिएको छ र त्यो गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, हामीले सब्जेक्ट म्याटर, हामीले अहिले जुन मेची महाकाली सिङ्गो नेपालमा जे जति स्कुल छन्, जे जति क्याम्पस छन्, त्यो जुन एउटै क्वेसन सोध्छौँ यो गलत हो। प्रत्येक क्याम्पसलाई, प्रत्येक स्कुललाई उसलाई निश्चित सिलेबस उसैले बनाउनुपर्छ। फलस्वरूप ए भन्ने स्कुलमा एक किसिमको विद्या पढ्न पाउँछ उसले, बी भन्नेमा अर्कै किसिमको पाउँछ, सी भन्नेमा अर्कै होस्, डी भन्नेमा अर्कै होस्, प्रत्येकमा फरक फरक केही न केही फरक विषय उसले पढाउने हो भने एउटा विषय पढ्न मन लाग्ने एउटा स्कुलमा जान्छन्, अर्को विषय पढ्न मन लाग्ने अर्को स्कुलमा जान्छन्, अर्को विषय पढ्न मन लाग्ने अर्को, त्यो बनाउने कसले त भन्दा सिलेबस बनाउने कुनै बाबु साहेबले सिलेबस बनाउने होइन, करिकुलम बाबु साहेबहरूले बनाउने होइन, सुकिला मुकिलाले करिकुलम बनाउने होइन, करिकुलम तीको विद्यार्थीले बनाउँछ। उसको आवश्यकता के उसले छलफल गर्छ, त्यहाँ प्यारेन्ट छ उसले बनाउँछ, त्यहाँ शिक्षक छ, म यो विषय पढाउन सक्छु, मेरो यो विषयमा दक्षता छ, म यो अनुभव छ मलाई भनेर बसेर छलफल गरेर बनाउने हो करिकुलम, त्यसलाई अथेन्टिसिटी। अनि यहाँ एउटा महारोग के छ भने, यो रोगको पनि महारोग भन्छु, आफू चाहिँ पदमा बसेपछि सबै जान्ने, हाकिम लोकसेवा आयोगबाट ऊ सबै राम्रो, मिस्टर नो अल ऊ सबै, अथवा मिसेस नो अल, ऊ मन्त्री भइसकेपछि उसले नजानेको केही पनि छैन, ऊ सर्वज्ञ पुरुष महामानव।
जान्ने र सबै राम्रो।
अनि एउटा पदमा बसेको मान्छे ऊ अर्को महामानव, उसले बाहेक अरू कसैले जानेकै छैन केही भन्ने जुन अत्यन्तै चरम सामान्य मानसिकता हो, यो 16औं शताब्दीको मानसिकता हो। यो 16औं शताब्दीको मानसिकता हटाउनु पर्यो। म बाहेक पनि मान्छे जान्ने छन् भन्ने।
डाक्टर साहब, हामीसँग कोही श्रोता हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, छोटो प्रतिक्रिया लिन्छौँ।
हजुर
को बोल्दै हुनुहुन्छ? हजुर।
हेलो सर, अनि त्यो अहिले के हो, अनि बुर्जुवा शिक्षा भने होइन, अनि त्यहाँपछि कामरेड वैद्यको श्रीमतीले सुषमा वैद्यले चाहिँ यताउति के गरेर एसएस पास गरेर कता कता घुम्न जानुहुन्छ होइन। अनि उहाँले के गर्नुभयो भने 2074 असोज 27 गते बिबिसीको 8:45 बजेको समाचारमा होइन, के के नै युद्धमा लगाएर के के नै पाइन्छ र बेकारमा युद्ध गरेछ भनेर जनतालाई भ्रम गर्नुभयो कि।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।
गोकुलजी, अघि नै लाइन काटिएको थियो, उहाँ फेरि जोडिनु भयो, तपाईँलाई धन्यवाद। त्यसैले भन्ने कुरा र गर्ने कुरा फरक हुन् मानिसका। यी दुई, यो देखाउने दाँत र चपाउने दाँत फरक भने जस्तै हो। त्यसैले हामीले एउटै दाँत देखाउने बानीको विकास गर्नुपर्छ र त्यो सिद्धान्त नै गलत छ। त्यसैले आडम्बरयुक्त, म हिपोक्रेट्स भन्छु, यो हिपोक्रेसीले दिने एउटा कुरा हो, यही कुरा दिन्छ। र अर्को टिचर्सको क्वालिटी, अर्को एउटा समस्या हामी कहाँ के छ भने थर्ड डिभिजन आएको बल्ल बल्ल पास भएको मान्छे शिक्षक हुन्छ। हामीले जबसम्म राम्रा मान्छे शिक्षकमा ल्याउन सक्दैनौँ, नेपालको समस्या नै ठाकुरजी, राम्रा राम्रा होनहार विद्यार्थीहरू शिक्षक हुन चाहँदैनन्। अनि नराम्रा विद्यार्थीले पढाएको विद्यार्थी कहाँ राम्रो हुन्छ त? जब शिक्षक नराम्रो छ भने त्यो विद्यार्थी कहाँबाट राम्रो हुन्छ? त्यसैले शिक्षामा लगानी चाहिँ मैले यो लगानीलाई बढाउ भन्दिनँ, म के भन्छु भने काठमाडौँ जस्तो ठाउँमा जहाँ प्रत्येक मान्छेले मिनिमम कमाउँदाखेरि पनि अहिले दैनिक लेबरले पनि 1500 रुपियाँ कमाउँछ काठमाडौँमा अथवा त्यही पोखरामा अथवा सहरहरूमा, सरकारले धेरै शिक्षामा टाउको दुखाइरहनु पर्दैन, यहाँ निजी क्षेत्र अगाडि बढाउनुहोस्, यहाँ निजी क्षेत्रले गर्छ।
हजुर
तर जहाँ विपन्न वर्ग छ, हिमालमा, तराईमा, मुसहरको बस्ती छ, त्यहाँ नेपालमा सरकारले ध्यानै दिन सकेका छैन।
हजुर हजुर। डाक्टर साहब, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
हजुर,
हामीले विशेष गरी नेपालको शिक्षा नीति, शिक्षाका समस्यामाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। डाक्टर साहबलाई पनि धन्यवाद दिन्छौँ र सँगसँगै कार्यक्रम सुनेर अनि कार्यक्रममा आफ्नो सहभागिता जनाउनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्कार।
धन्यवाद, नमस्कार।